मर्निङ। आज एनदर डे, आज जुन महिना लागिसक्यो, एकदमै टेम्परेचर। हामी जाने क्रममा छौँ। बिहानको
त्यसैले ढुक्क भएर मियाजिमा भ्रमणको
8:30को फेरीमा हुन्छ होला मेरो विचारमा। अनि त्यसपछि हामी उतै रमाउँछौँ। फेरी चढेर यो फेरि आइसक्यो। जिब्रो पनि निकाल्यो ल, भैँमै चढ्यो ल। देख्यौ नेपालमा हुने गौँथली यता पनि भिसा नलिई आएको छ। दाइले भनेअनुसार त्यही हो।
हामी 11 बजेर 10 मिनेटको फेरीमा चढ्ने योजना।
त्यहाँ रहेछ ल।
धुप बाल्ने, स्वर्गवास हुनुभएका पितृहरूको सम्झना गर्दै
एकदमै चढिसकेपछि
हजारौँ बुद्धको मूर्तिहरू निहाल्दै एकदमै राम्रोसँग सजाएर राखेको।
मूर्तिहरू है हेर्ने रहेछ। आम्म, 5-6 महिना ब्रेकफास्ट। स्वागत छ मेरो बहिनीहरूलाई, गुड मर्निङ। आज एनदर डे, आज जुन महिना लागिसक्यो, एकदमै टेम्परेचर हाई हाई गइसकेको छ। अब हाम्रो भ्रमणको दिन पनि छोटिँदैछ। कस्तो भयो निद्रा तपाईँहरूको? जय साहब, गुड मर्निङ। मर्निङ। आज हाम्रो ब्रेकफास्ट सुरु हुँदैछ यो जापानको छैटौँ दिनमा। आजको ब्रेकफास्ट चाहिँ यस प्रकार छ र हाम्रो ब्रेकफास्ट खानुको लागि सबै साथीहरू आइसकेका छैन। हाम्रो 8 बजे समय छ। अब 1 घन्टा समयमा हामी सबै तयार भएर जानुपर्ने छ। अब म भने तयार गर्न आँटिराखेको छु। Thank you.
Kimono लगाएर लगाउनु भएर निहोन्जिन भएर आउनुभएछ। उता दाई पनि निहोन्जिन भएर आउनुभएछ।
तर तर खाइसक्यौँ। हजुर भेनाजु, बसौँ। यो breakfast time. Good morning. Good morning, good morning. Grand Brio होटेलबाट हामी जाने क्रममा छौँ। बिहानको ठ्याक्कै 8 बजे हामी निक्लँदैछौँ। हेलो, नमस्ते, गुड मर्निङ। म ग्रान्ड ब्रियो होटेलबाट भर्खर मात्र निस्क्यौँ। यतातिर हाम्रो ग्रुप आइसकेको छ। फेरी चढेर जाँदैछौँ। भाबीजी, 2 मिनट लेट। ल जाउँ। ग्रान्ड ब्रियो होटेलमा हामी चढ्दैछौँ अब। ल है, हामी जाँदैछौँ।
त्यसैले ढुक्क भएर मियाजिमा भ्रमणको आनन्द लिनुहोस्। बस अब मियाजिमातर्फ जाँदैछ। मियाजिमाको फेरी स्टेसन पुग्न अब करिब 5 मिनट लाग्नेछ।
यो जानु अगाडिको यो दृश्य यति राम्रो, पहाड चारैतर्फ पहाडले घेरिएको यो ठाउँ एकदमै रमाइलो लाग्यो।
पार्किङमा पुगेपछि
हाम्रो भ्रमण टोलीका साथीहरू सबैजना आइसक्नु भएको छ। मियाजीमा जाँदैछौँ हामी। सबैलाई स्वागत छ। Hello Vishnu, nice to see you. 8:15 बजी आइसकेछ। अब 15 मिनटपछि हाम्रो फेरि जाँदैछ। 8:30को फेरीमा हुन्छ होला मेरो विचारमा। अनि त्यसपछि हामी उतै रमाउँछौँ। सबै खुसी छ होइन? सबै देखियो। हेलो बहिनी, ल तयार भइसकेको अवस्था छ। आइसकेको छौँ सबैजना। सबै उत्साहित छ होइन जानलाई?
एकदम एकदम।
नौलो ठाउँ, तर यहाँ गेट नै बिग्रेर बदल। मियाजीमा फेरि चढेर यो फेरि यहाँ आइसकेको छ। अब हाम्रो यहाँबाट पारी गइसकेपछि हामी श्राइनलाई दर्शन गर्नेछौँ, दुई तिनवटा श्राइन। अनि त्यसपछि हामी फर्किन्छौँ। ल, सिप चाहिँ एराइभिङ हुँदैछ। अब हामी यही सिपमा चढेर जाँदैछौँ। हाम्रो टोलीहरू उत्साहित छ। जिब्रो पनि निकाल्यो ल, भैँमै चढ्यो ल। बिस्तारै। ए, तपाईँ त कन्फिडेन्ट रहेछ भेनाजु, सरी। ल है, सबैलाई स्वागत छ फेरीमा।
स्टार फेरीमा कान्छ।
स्टार फेरीमा, त्यही त। अब हामी लामा आइल्यान्ड जाँदैछौँ। सम्झनुहोस् देखिएको दृश्य। सबैजना भ्रमण टोलीका सदस्यहरू आफ्नो ठाउँमा बसिसकेको छ।
हामी फेरि फेरीमा चढ्नेछौँ र करिब 10 मिनेटमा मियाजिमा पुग्नेछौँ।
सेलिङ पछि हामी यहाँ ठाउँमा आइपुगेका छौँ, तरिसकेका छौँ। पछि हामी आइसकेका छौँ, हाम्रो टोली आइसकेको छ। गौँथलीको गोठ देखियो। यहाँ पनि हाम्रै नेपालको जस्तो गौँथली टन्नै हुँदो रहेछ। सबैजना एकदमै रमाइलो एक्साइटिङ भइराखेको छ। आज चाहिँ दिन घाम अलि आकाश बादल लागेको छ, कहिले घाम कहिले बादल भयो। लोकल गौँथली चाहिँ देखियो, नेपालमा हुने गौँथली। यता पनि भिसा नलिएर छ। आउँदा मृग पनि भेटियो, यहाँ पनि रहेछ मृग त। हिँड्दैछौँ, एकदम रमाइलो छ। हजुर हुन्छ भिनाजी। ओ यहाँ मृग पनि छ। सिङ हेरेर कति वर्ष भनेर छुट्याइसक्नु भएको छ। हो त्यो राम्रो, रियली ब्युटिफुल। गाउँ गाउँ हिँडेर हामी जङ्गलतिरबाट माथि मन्दिरतिर जाने क्रममा छौँ। एकदम रमाइलो भएको छ बिहानको मौसम। हो हो, दाइले भनेअनुसार त्यही हो। को इन्ट्रान्स आइसकेको छ। यही हो कि कतै भन्ने पनि मलाई लागिरहेको छ।
मियाजिमामा घुम्नका लागि हामीसँग 3 घण्टाको समय छ, त्यसैले बिस्तारै र रमाइलो गर्दै घुम्नुहोला। फर्किने बेलामा मियाजिमाको फेरी स्टेसनमा 11 बजे जम्मा हुनुहोला। हामी 11 बजेर 10 मिनेटको फेरीमा चढ्ने योजनामा छौँ। त्यसपछि हामी बसद्वारा ओकायामा प्रान्तको कुरासिकी सहरमा रहेको बिकानचिखु भनिने अत्यन्तै सुन्दर दृश्य भएको सहरतर्फ भ्रमणका लागि प्रस्थान गर्नेछौँ।
साह्रै ब्युटिफुल, जहाँ हेरे पनि उत्तिकै मनमोहक। यसरी रमाइलो गर्छ दिस्यो हजुरलाई। ल मेरो दिदी भेना पनि टिकट बाँडिसकेको छ फेरि ठाउँ ठाउँमा जानको लागि। मियाजिमामा परिसकेको छ। ए पूजा गर्ने घरभित्र प्रार्थना गरिरहेको दृश्य। ल ब्युटिफुल भ्यू आएको रहेछ यहाँ, चारैतिर मन्दिर त्यहाँ रहेछ। ल एकदमै राम्रो परिसरमा आएको छौँ। जहाँ जाँदाखेरि नि विद्यार्थीहरू देखियो। यहाँ जापानमा चाहिँ विद्यार्थीहरूलाई मन्दिर मन्दिर घुमाउँदो रहेछ कि जस्तो लाग्यो। त्यसले गर्दा जहाँ पनि विद्यार्थीहरू भेटिराखेको हामीले देख्यौँ।
हामी यसरी फेरी पियरबाट करिब 10 मिनट हिँडिसकिसकेपछि मन्दिरै मन्दिर भएको ठाउँमा हामी आइपुग्यौँ। एकदमै रमाइलो थियो, पर्यटकहरू थुप्रै अनि हाम्रा भ्रमण टोलीका सदस्यहरू पनि आफ्नै मन तन र इच्छाले चाहेको ठाउँमा फोटो खिच्ने, धुप बाल्ने, स्वर्गवास हुनुभएका पितृहरूको सम्झना गर्दै हामीले मन्दिरको वरिपरि घुमि नै रह्यौँ। यसरी बिस्तारै हामी मन्दिरको परिसरबाट माथि मेन मन्दिर मियाजिमाको मन्दिर जानको लागि हामी बिस्तारै उकालो लाग्यौँ।
कता हो जङ्गलतिर पो पिकनिक खान गोदावरी जानुभयो र?
र उकालो चढिसकेपछि बिस्तारै यो ठाउँमा पुग्दासम्म अनि समथल र त्यहाँबाट तल तल देखिने दृश्यहरूलाई अवलोकन गर्दै हाम्रो
हेलो ज्वाइँ साहब, नमस्ते। कहाँ आइपुग्यो ज्वाइँ साहब हामी? मेन मियाजिमामा
मन्दिर जाने यात्रा निरन्तर अगाडि बढी नै रह्यो।
राम्रो राम्रो
सबैजना बिस्तारै मन्दिरको हाताभित्र पूजापाठ गर्दै र त्यहाँ राखिएका हजारौँ बुद्धको मूर्तिहरू निहाल्दै, मानेलाई घुमाउँदै अनि कतै धुप बाल्दै, कता पैसा चढाउँदै दर्शन गर्दै हामी मन्दिरको हाताभित्र देखिएका मान्छेहरूको भिडमा हामी पनि दर्शन गर्दै अगाडि बढिरह्यौँ।
मन्दिरमा
एकदमै नेचुरल लाग्ने, एकदमै राम्रो बुद्धका हजारौँ मूर्तिहरू एकदमै राम्रोसँग सजाएर राखिएको र त्यसै गरेर मनै आनन्द गरी हामी घुम्यौँ। कतै पानी चढाउने, कतै बौद्ध मार्गीहरूले बजाइरहेको आवाज सुन्दै हामी यो पार्कभरि आनन्द लियौँ।
एकपटक दाइ दाइ जापानिजहरूले स्वयम्भूतिर घुमाउने माने चाहिँ यहाँ भिन्दै तरिकाको बनाउँदो रहेछ। कस्तो राम्रो कष्टकला। हजुर,
राइट ठाउँमा पुग्छ।
मियाजीमा दर्शन गरेर फर्किने क्रममा हामी छौँ। केही साथीहरू गइसक्नु भएको छ, केही साथीहरू आउनेवालामा हुनुहुन्छ। मृग चाहिँ जताततै हेर्नु है, हेर्ने रहेछ। हेलो, ल आइज। यति सानो सानो नानीहरू हेर्नु त, जापान आएर लगेर साइकल चलाएर, खै आम्म 5-6 महिनामै साइकल। आमै आमै, ल राम्रो काम गर्नु है नानीहरू, खुसी लाग्यो। ल मियाजीमा टेम्पल हेरेर फर्किसकेका छौँ हामी। रमाइलो भयो, एकदमै पहाडको डाँडाको बिचमा रहेछ र हामी धेरै घुमेनौँ। के राम्रो दृश्य। ल हजुरको पनि स्कुली बच्चाहरूलाई धर्म सम्बन्धीको पढाइ हो कि के सम्बन्धी पढाइ हो, बाटोमा देखेको दृश्य। 11 बजे हामी फेरीमा फर्किसकेका छौँ। सबैजना आइसक्नु भएको छ। Thank you for टाइमिङको लागि धेरै धन्यवाद सबैलाई। ल एकदमै स्वागत छ। कस्तो लाग्यो तपाईँको यो मिया? ल हाम्रो जापानीले गन्दै हुनुहुन्छ। अब यो फेरीमा वेट गर्नेको। मम्मी ल अब हामी फर्कने क्रममा छौँ। मियाजीमा फेरीमा सबैजना फर्किसक्यो। どうぞ。こちらどちらです。अब हामी फर्किँदैछौँ। यता पनि हामी यो भेकुलर फेरीबाट नै फर्किँदो रहेछ। यता कार पनि राख्ने। ल सबैजना फर्क्यौँ हामी फेरीमा 11:03 आएछौँ। फर्किसकेको छौँ। अब हाम्रो आजको
एयरपोर्टमा आए जस्तो लाग्यो मलाई त।
ओ वाउ, ल बिहानीको यात्रा सकिसकेको छ। हाम्रो गन्तव्यतर्फ जान्छौँ। हाम्रो सहभागीहरू आउँदै हुनुहुन्छ। घाम चर्किराखेको छ, घामको मतलब छैन होइन। कति बज्यो समय अहिले यहाँ जापानको?
ओ ल, हामी फर्किसक्यो होइन? कहाँबाट फर्क्यो रे?
हामी मियाजिमा टेम्पल।
Wow, thank you, thank you. हो, यसरी जाउँ क्या हामी।
मियाजिमा।
मियाजियामा। कहाँबाट फर्क्यो दिदी?
मियाजी।
मियाजीमा। मियाजीमा। मोल्छे कहाँबाट फर्क्यो रे?
मियाजीबाट।
मियाजिमा। मियाजिमा। ग्रेट भिनाजु, गुड। दिदी कहाँबाट फर्कनु भयो तपाईँ? मेरो दिदी
यो चाहिँ मियाजीमा जलन।
Coming back again. Okay. लु है, सेवारो सेवारो सेवारो। हजुर भिनाजु।
कुरासिकीतर्फ प्रस्थान गर्नेछौँ। आदरणीय ग्राहकवर्ग, म अघि दिएको जानकारीमा एउटा सानो सच्यावट गर्न चाहन्छु। मैले अघि जानकारी गराएको यहाँबाट करिब 15 मिनटको दूरीमा रहेको सर्भिस एरियाको फुड कोर्टको बारेमा बुझ्दा त्यहाँ मियाजिमाको प्रसिद्ध ओइस्टर र अनागोका परिकारहरू मात्र पाइने रेस्टुरेन्टहरू रहेछन्। त्यसैले हामी अब यहाँबाट करिब 1 घण्टाको दूरीमा रहेको कोतानी सर्भिस एरिया, कोडानी सर्भिस एरियातर्फ जानेछौँ। कोतानी सर्भिस एरियाको फुड कोर्टमा धेरै थरीका खानेकुराहरू उपलब्ध भएकाले हामी त्यहाँ दिउँसोको खानाको लागि करिब 1 घन्टाको विश्राम लिनेछौँ।
उकालो ओह्रालो र थकाइले गर्दा सबैजना बसमा चढ्ने साथ निदाए। यसरी विभिन्न प्रकृतिका छटाहरूलाई पार गर्दै, विभिन्न ठाउँमा देखिएका टनेलहरू पार गर्दै गर्दै हामी बिस्तारै लन्च खानको लागि
दिनको 12 बजेर 24 मिनट गएको छ।
लाग्यौँ।
हामी चाहिँ लन्चको लागि यहाँ आउँदैछौँ। यहाँको welcome brake. आउनु, लाज नलागे खाने है खाना। यो। होमकाई, thank you. खानाको लागि लाइनमा लागिरहेको छ। ब्रेकमा खाइरहेको अवस्थामा छौँ। मेरो बहिनीले सब माइती चेलीलाई पानी खुवाउन आँट्यो भरेर कुराहरू। सम्म 2000।
लाग्नेछ, तर बाटोमा हामी छोटो समयको लागि शौचालय विश्राम, टोयलेट ब्रेक लिनेछौँ। त्यसपछि कुरासिकी बिकान क्षेत्र, कुरासिकी बिकन एरियाको भ्रमणका लागि लगभग 2 घण्टाको समय हुनेछ। बेलुकाको खाना 18 बजेदेखि सुरु हुनेछ, तर कृपया 17 बजेर 45 मिनटसम्ममा बसमा फर्कनुहोला। खाना खाने ठाउँ बस पार्किङबाट लगभग 1 मिनटको दूरीमा छ। त्यसैले यदि भ्रमण गर्दा थकाइ लाग्यो भने तपाईँ बसमा फर्केर आराम गर्न पनि सक्नुहुन्छ। कृपया आफ्नो शरीरलाई धेरै गाह्रो नबनाई आरामसँग कुरासिकी भ्रमणको आनन्द लिनुहोस्।
मिचिगुची भन्ने ठाउँमा आएको छौँ हामी ब्रेकमा। कुरासिकीमा घुम्नको लागि आएको छौँ। यो खोलाको किनार हुँदै हुँदै घुम्ने एकदम टुरिस्ट एरिया मध्येको यो रहेछ।
कुरासिकी बिकन एरिया एदोकाल, इदो पिरियडमा व्यापारिक केन्द्रको रूपमा फस्टाएको एक ऐतिहासिक सहर हो। यहाँ कुरासिकी नदीको किनारमा रहेका सेतो पर्खालका पुराना गोदामहरू, व्हाइट वाल स्टोर हाउसेस र परम्परागत जापानी घरहरूलाई अति सुन्दर तरिकाले संरक्षण गरिएको छ। यहाँ आउँदा पुराना दिनहरूको जापानमा आइपुगेको जस्तो अनुभव हुन्छ। मुख्य आकर्षणहरू कुरासिकी नदी किनारका विलो रुखहरू, यो यस क्षेत्रको मुख्य पहिचान हो। नदीको किनारमा आरामसँग हिँड्नु मात्र पनि धेरै रमाइलो हुन्छ। परम्परागत बाँसको टोपी लगाएर डुङ्गा चढ्दै नदीबाट सहरको दृश्य हेर्न मिल्ने कुरासिकी कावाफुने नागासी, कुरासिकी रिभर बोट राइड पनि यहाँ धेरै लोकप्रिय छ। ओहारा कला
हाम्रो खाना डिनर सकिसकेको छ। कहाँ हो कहाँ, यहाँ welcome ब्रेकमा आउँदाखेरिको दृश्य।
ब्रेकफास्टको जानकारी। होटल 30 तारिकमा बस्नुभएको होटल नै हो, KOKO hotel Osaka Namba सेनिचिमाए। समय बिहान 6 बजेर 30 मिनेटदेखि 9 बजेर 30 मिनेट बजेको बीचमा होटलमै खाजा खानुहोला। 2 भोलिको तालिका। दिनभरि नै फ्री टाइम, फ्री टाइम। हामी बसिरहेको होटलको वरपरको क्षेत्र डोटोनबोरी क्षेत्र हो। डोटोनबोरीको विशेषता, जापानमा यो ठाउँलाई जापानकै सबैभन्दा धेरै खानेकुरा पाइने र खाइने कुइदाओरे सहरको रूपमा चिनिन्छ। कुइदाओरेको अर्थ मिठो मिठो खानेकुरा धेरै खाएर ढल्नु वा अघाउनु भन्ने हुन्छ। यहाँ साँच्चीकै धेरै थरीका मिठा खानेकुराहरू पाइन्छन्। यहाँ नपाइने कुनै पनि परिकार छैन भन्दा हुन्छ। खानेकुरा मात्र नभएर यहाँ जुत्ता र लुगाकपडाका पसलहरू पनि प्रशस्त छन्। भोलिको स्वतन्त्र समयमा ओसाकाको सपिङ र स्वादिष्ट परिकारहरूको भरपूर आनन्द लिनुहोला। 3 खाना सम्बन्धी एउटा सुझाव, रेस्टुरेन्ट हामी आफैले बुकिङ गरिदिन पनि सक्छौँ, तर हामी डोटोनबोरी जस्तो प्रसिद्ध ठाउँमा भएकाले यहाँहरू केही ग्रुपहरूमा बाँडिएर आआफ्नो मनपर्ने खानेकुरा खानु बढी रमाइलो हुन सक्छ। आज हाम्रो बस सेवाको अन्तिम दिन। 5 दिनसम्म सुरक्षित रूपमा बस चलाउनुहुने चालक माबुची सानलाई कृपया ठुलो ताली बजाएर धन्यवाद व्यक्त गर्नुहोस्।
हामी 2 दिनको हिरोसिमा बसाएपछि फेरि हामी यहाँ आइपुगेका छौँ ओसाका। अब सबैजना एकदमै थकित मुद्रामा हुनुहुन्छ, आज धेरै ट्राभल गर्यो। अब मजाले घुर घुर गरेर सुत्नुपर्छ है। हिरोसिमा बसाएपछि आइसकेको छ कुइदाउरे।
यहीँ छिमेकी उता नदीमा नजाने?
होइन।
नदीमा जाने।
अरिगातो गोजाइमासु।
सबै यहाँ बसौँ।
ल न झरौँ। ए, यता आइज न, भिडियो खेल्दैछ। कसलाई छ पैसा खै? दिउँ, दिनु गर्छु।
अनि त्यसलाई त पछि दिने हो।
न छिटो छिटो छिटो, गाडी उयोहरू अब। ल दिनु त छिटो।
मान्छे आउँदैछ, आउनु नि छिटो।
पर्खि आइहाल्यो, रोक्यो। ल आइसक्नु भएको छ हाम्रो भाउजूलाई स्वागत छ फेरि पनि ओसाकामा। ओके ओके, अरिगातो या, thank you, thank you, thank you, thank you. Okay, लियो लियो। Okay okay okay, लिँदो रहेछ त। त्यसलाई त्यो 2-3 हजार दिनुपर्छ त्यो अर्कोलाई ड्राइभरलाई। जाउँ जाउँ, एयरपोर्टबाट ल्याउनेलाई। त्यही भएर ढोके ढोके गरेर रहेछ त अस्ति जाने मान्छेलाई क्या। त्यो अस्ति खलबल यसरी ग्रुपमा आउँदाखेरि चाहिँ खलबल खलबल हुन्छ, रमाइलो।